यो 4वटा बाघ, 20वटा बाख्राहरू अनि यसरी बनाइएको बोर्ड। यति भयो भने खेल्न मिल्छ नेपालको आफ्नै मौलिक अनि सयौं वर्ष पुरानो खेल बाघ-चाल, मतलब बाघको चाल। यसमा बाघले जित्न कम्तीमा 5वटा बाख्राको यसरी नागेर शिकार गर्नुपर्छ अनि बाख्राले जित्न यसरी सबै बाघलाई हिँड्न नसक्ने गरी ब्लक गर्नुपर्छ। यो कति पुरानो हो र कसरी सुरु भयो भन्ने यसको लिखित इतिहास कहीँ पनि भेटिँदैन। तर बाघ-चालको सुरुवात नेपालमै भएको भन्ने मान्यता भने छ। अनि दक्षिण भारतको तमिलहरूले पनि यस्तै खेल खेल्छन्, जसलाई आदु पुली अत्तम अर्थात् बाख्रा र बाघको खेल भन्छन्। यही नाममा रजनीकान्त र कमल हसनको त फिल्म नै पनि छ। आदु पुली अत्तमको खेलमा हाम्रोभन्दा बोर्डको डिजाइन फरक छ। बाघको सङ्ख्या पनि उता 3वटा र बाख्राको जम्मा 15वटा छ। तर दुवैतिरको खेलको उद्देश्य भने एउटै छ, कि त बाख्राले बाघलाई थुन्ने, होइन भने बाघले बाख्राको शिकार गर्ने। अनि यही खालको खेल संसारभरि नै पनि कुनै न कुनै रूपमा खेलिँदो रहेछ। अब कुन खेल पहिले आयो र कोबाट को इन्सपायर भयो यसको पनि लिखित इतिहास छैन। तर यी सबै खेलका आफ्नै मजा भने छन्। र पहिले चौतारा र गोठालो जाँदा खेलिने यो खेल अहिले मोबाइल र कम्प्युटरमा खेलिन थालेको छ। तर यसै चौतारामा बाघ-चाल खेल्नु जति मजा स्क्रिनमा आउँदैन।